हामी कम्युनिस्ट पार्टीका कार्यकर्ता हौँ र त्यसमा पनि नेपाली राजनीतिमा हाम्रो पार्टीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ र अहिले पनि यही पार्टीबाट केही हुन सक्दछ भन्ने लागेको पनि छ। लागेको मात्रै होइन, आग्रह पनि आइरहेछ। यो राजनीति गलत दिशामा गएको छ, यसलाई सही लिगमा कसरी ल्याउन सकिन्छ, अरू शक्तिहरूलाई कसरी समेट्न सकिन्छ, वामपन्थीहरूलाई एउटै छाता मुनि कसरी गोलबन्द गर्न सकिन्छ। त्यति मात्रै होइन, अनेक पार्टीहरू अनेकौं जटिलताहरूको सामना गर्दैछन्। हाम्रै पार्टीको अवस्था कस्तो छ? हामीले आफ्नो गाउँमा जे देख्यौँ त्यही नै सत्य ठानेर हिँडिरहेका छौँ। के त्यो सत्य हो? तपाईँहरूले पनि राजनीति गरेको धेरै वर्ष भयो, मैले पनि राजनीति गरेको धेरै त भएको छैन, 54 वर्ष मात्रै भएको छ। अझै जोड्नुहुन्छ भने 56 वर्ष पनि भएको छ, त्यो अझै जोड्नुहुन्छ भने 60 वर्ष पनि भएको छ। राजनीतिका उतार चढावहरू हामीले देखेका छौँ। कम्युनिस्ट पार्टी एकताबद्ध पनि भएको देखेका छौँ, विभाजित पनि भएको देखेका छौँ। विभाजित भएकालाई फेरि एकताबद्ध गर्दै अगाडि बढेका पनि छौँ, मिलाएका पनि छौँ, फकाउन नसकेर विदा पनि गरिदिएका छौँ। संसारै यस्तै छ। त्यसो हुनाले आत्तिनु पर्ने केही आवश्यकता छैन। तपाईँ जुन घरमा बस्नुभएको छ त्यो घरको अवस्था, जुन टोलमा बस्नुभएको त्यो टोलको अवस्था, जुन गाउँमा बस्नुभएको छ त्यो गाउँको अवस्था, जुन जिल्लामा बस्नुभएको छ जिल्लाको अवस्था, जुन देशमा बस्नुभएको छ देशको अवस्था, जुन संसारमा बसेका छौँ हामी त्यो संसारको अवस्था विचार गर्नुहोस् त कस्तो हुन्छ। चुनौती नै चुनौतीका पहाडहरू हुन्छन्, आत्तिनु हुँदैन। मैले जहिले पनि जोड दिने गरेको छु, आत्तिनु जरुरी छैन। यस धरतीमा राम्रा मान्छेहरू पनि छन्, नराम्रा पनि छन्, दुष्ट पनि छन्, सज्जन पनि छन्। केही दुष्टलाई देखेर संसारै दुष्टहरूको हो भने पनि ठान्ने होइन, केही सज्जन ठानेर सबैलाई विश्वास गरेर चल्ने पनि होइन, नभए कहाँ गएर धोका खाइने हो। त्यसो हुनाले जहिले पनि दिमागलाई खुला राख्नुपर्छ, सबै चिजहरूको राम्रो ज्ञान राख्नुपर्छ, समाजको यथार्थ अवस्था कस्तो छ त्यसको जम्मै सूचना प्राप्त गर्नुपर्छ। आंशिक सूचनाले हुँदैन, बनाइएको सूचनाले पनि हुँदैन। अनि सँगसँगै के हेर्नुपर्छ भने चुनौतीहरू हुन्छन्, सामना गर्ने आँट गर्ने, सम्भावना हुन्छन्, सम्भावनालाई प्रयोग गर्ने, त्यो आशावादिताका साथ अगाडि बढ्ने। जसमा आशा छैन, निराशा छ, त्यसले केही गरी खाँदैन। मैले सुरु गर्दाखेरि मान्छे फेलै पारिने आएँ काठमाडौँ, म मान्छे खोज्दै आएँ, चिनेको मान्छेभित्र नै जाने हो। तपाईँहरूको टोल टोलमा त म बसेकै हुँ, गएकै पनि। धेरै पुरानो मेरो मित्र मिलनराज तुलाधर, धेरै पुरानो हिरण्यलाल श्रेष्ठ, पुष्पलालको वफादार उहाँहरू कार्यकर्ता जाउन नयाँ पार्टी खोलेर भन्दाखेरि पार लाग्ला त्यसो सुनेको थिएँ मैले। नयाँ पार्टी खोलेर पार लगाइदियो, तर पार लगाउन पनि धेरै वर्ष लाग्यो। आत्तिनु हुँदैन। नेपालको राजनीतिमा नेपाली कङ्ग्रेसको पुरै होल्ड थियो। 15 सालको चुनावमा काठमाडौँमा एउटा पनि सिट जितेन कम्युनिस्ट पार्टीले। ललितपुरले बल्ल बल्ल एउटा तुलसीलालजीलाई जितायो। सुदूरपश्चिम पश्चिम जाँदै गर्दाखेरि बल्ल पाल्पाले एक सिट जितायो। रौतहट जिल्ला जाँदाखेरि झन्डै तिनटाको तिनटै सिट जित्यो। त कहीँ जित्दो रहेछ, कहीँ हार्दो रहेछ, कहिले थोरै जित्दो रहेछ। यो त उहिले 15 सालमा पनि त्यही भएको हो। तर हामीले नयाँ इतिहास बनाउनु पर्छ भन्यो। काङ्ग्रेस र कम्युनिस्ट हाराहारी थिए 7 सालको क्रान्ति ताका, तर 15 सालमा कम्युनिस्ट पार्टी तेस्रो चौथोमा झऱ्यो। कतिपय निराश भए, राजाको पोल्टामा पुगे, पार लाग्दैन भने कम्युनिस्ट पार्टीको सुरुवात गर्नुभयो पुष्पलाल, कमरेड पुष्पलालले। उहाँको साथमा 4 जना मान्छे जोडिए। ती 4 जना जोडिएकाहरूमध्ये पनि पुष्पलाल सँगसँगै गतिका साथ कोही हिँड्न सकेनन्, एक्लो पुष्पलाल ठिङ्ग उभिनुभयो। तर उही पुष्पलालले सुरु गरेको आन्दोलन संसारलाई देखाउने उदाहरण बनेको छ। 2051 सालमा हामीले कङ्ग्रेसलाई पछाडि पार्यौँ, दोस्रो शक्तिमा झारिदियौँ, कङ्ग्रेसको घमण्डलाई चकनाचुर गरिदियौँ। कम्युनिस्ट पार्टीले चुनावबाट बन्दुकले होइन, जनताको मन जितेर सबैभन्दा ठुलो पार्टी बनेर धेरै लामो समय त लागेन, हामी पनि अलि सङ्कीर्णता थियो, त्यो बेलाको परिस्थिति हेरिकन अलिकता फकाएर चलेको भए पनि हुन्थ्यो। मनमोहनजी पनि म पनि अलिअलि सङ्कीर्णै थिएँ। त्यसो हुनाले हाम्रो लोकेन्द्र बहादुर चन्दजीलाई त्यो बेलामा सभामुख बनाइदिएको भए त 5 वर्ष जाने सम्भावना थियो। यो राप्रपालाई किन दिने, यो राजावादीहरूलाई किन दिने भन्ने खालको कुरा आयो। अनि पछि गएर त यस्तै भयो। त्यसो हुनाले मैले भन्छु, यो सानो चित्तलाई छोड्नुहोस्, मनलाई फराकिलो पार्नुहोस्, सम्भावनाहरू हेर्नुहोस्, जटिलताहरू हेर्नुहोस्, अप्ठ्याराहरू हेर्नुहोस्। त्यसैका लागि त कम्युनिस्ट पार्टी चाहियो। कम्युनिस्ट पार्टी भनेको मानव जातिले हासिल गरेका जम्मै ज्ञान, त्यो ज्ञानको भण्डार सबभन्दा पहिले उसले ग्रहण गर्दछ। त्यसको उदाहरण बन्नुभयो कार्ल मार्क्स। ठुल्ठुला विद्वानका सबै रचनाहरू अध्ययन गरेर ठिक बेठिक छुट्याएर नयाँ जोस उत्साह पैदा गरेर नयाँ संसार हामी सृजना गर्छौँ भनेर भन्नुभयो। कम्युनिस्ट घोषणापत्र जारी गर्नुभयो। उहाँले भन्नुभयो, निराश नहौ, मानव जातिले कहिले निराश हुन जानेको छैन, चुनौतीको सामना गर्ने हो। हिजो म सिमरामा थिएँ, एउटा बाघ आएछ, मान्छेको टाउको मात्रै छ, सबै ज्यान त लिएर भागिरहेछ। पुरा गाउँमा त्रास, आतङ्क। बघिनीले एउटालाई सिध्याइदिएछ, उसका 3टा डमरुहरू बच्चा छन्। अब यी 5जनाले मासुको स्वाद, मान्छेको रगतको स्वाद चाखेपछि बाघ के हुन्छ विचार गर्नुहोस्। त्यहाँको निम्ति त्यही समस्या हो। के चाहियो भने जहाँ जुन समस्या छ त्यहाँ पार्टी पुग्नुपर्छ। जनप्रतिनिधि छन् भने जनप्रतिनिधि पुग्नुपर्छ, पार्टी छ भने पार्टी कमिटी पुग्नुपर्छ, जनता जहाँ छन् त्यहाँ पार्टी पुग्नुपर्छ। हो, यो शिक्षा हामीले हासिल गरेर जनताको माझमा जनतासँग एकाकार हौ, जनताको पीडा र वेदनालाई जहिले पनि आफ्नो पीडा र वेदना ठान, आफूलाई ठुलो ठानेर अहङ्कार नगर, जनतालाई हेला होचो र हेप्ने काम नगर, गरिबलाई हेप्ने काम नगर, श्रमजीवीलाई हेप्ने काम नगर, मेहनत गर्नेहरूलाई प्रशंसा गर। यिनै केही मान्यताहरू हामीले आत्मसात गरेर अगाडि बढ्दछौँ। त्यसो भएको हुनाले मैले भन्न खोजेको कुरा के हो भने कम्युनिस्ट पार्टीका कार्यकर्ताको पहिलो काम समाज बदलिने हो। त्यही हो समाज अनेकौं जटिलताले भरिएको समाज हो। यो समाजमा रहेका जटिलतालाई बुझ्नुपर्छ, समस्यालाई बुझ्नुपर्छ र त्यसको समाधान गर्ने आँट गर्नुपर्छ। त्यसपछि सफलता हासिल हुन्छ। त्यही पार्टीले, जुन पार्टी हामीले सुरु गरेको हो, इतिहासमा एकपटक मौका पायो, 2074 सालको चुनावमा बहुमत ल्यायो, माओवादीले साथ दिने बित्तिकै 2/3 बहुमत ल्याएर देखाइदियो। त्योभन्दा राम्रो अवसर के हुन्थ्यो? संविधान संशोधन गर्न सक्थ्यो, जस्तोसुकै कानुन बनाउन सक्थ्यो, जस्तोसुकै कार्यक्रम लिएर अगाडि बढ्न सक्थ्यो, तर त्यो भएन। अहिले जुन तपाईँहरूले उठाउनु भएको छ, कम्युनिस्ट आङ्गमा देखा परेको अत्यन्तै खतरनाक अधिनायकवादी प्रवृत्ति, त्यो प्रवृत्तिले कस्तो कस्तो समस्या खडा गरेको छ, विषय त त्यहाँ राखिएको छ। त्यो विषयको बारेमा धेरै बताइरहनु पर्दैन। जम्मै प्रमाण साक्षी छ भने, तथ्य नै प्रष्ट छ भने, त्यहाँ बसिरहेका मान्छे गहभरि आँसु राखेर कहाँ आँसु झारौँ भनेर ठाउँ खोजेर हिँडिरहेका छन् भने, दिनदिनै त्यहाँ भएका मान्छेहरूले भोगिरहेका छन् भने, हामी पनि टाढा बसेर तमासा हेरिरहेका छौँ भने, कहिले बाको गीत गाइरहेको पनि सुन्छौँ, कहिले म झोले हुँ भन्दै गीत चलिरहेको देखिन्छ, कहिले खबरदार भनिरहेको सुन्छौँ, कहिले उसलाई बदला लिइरहेको देख्छौँ। अब बदला सुरु भएको छ उपेन्द्र यादवमाथि, अब बदला सुरु भएको छ प्रभु शाहमाथि, अब बदला सुरु हुनेछ प्रचण्डमाथि। कोही बाँकी बस्नेवाला छैनन्। इतिहासलाई सम्झिने हो भने हिटलर कस्तो थियो? 2 करोड मान्छे मारिए, 2 करोड थोरै होइन। कस्तो मान्छे थियो? समाजवाद समाजवाद भन्थ्यो, समाजवादी पार्टीको नेता थियो र समाजवाद उसले जप्ने माला बन्न पुग्यो। समाजवाद उसले आफ्नो भर्याङको रूपमा प्रयोग गर्यो र त्यसपछि आफ्नो सत्तामा पूर्ण पकड बलियो बनाउँदै आफूसँग जसले सिनाजोरी खोज्यो त्यसलाई उसको ग्यास च्याम्बरमा फालिदियो, जीवनै समाप्त पारिदियो। त्यस्ता चाहे ती मुसोलिनी होस् चाहे हिटलर होस्, यस्ता तानाशाहहरू इतिहासका विभिन्न कालखण्डमा देखिएका छन्। त्यससँग जुझ्ने बाहेक अर्को उपाय छैन। कसको हिम्मत हुन्थ्यो त्यो बेला? हिम्मत गरे केही देशले। रुस अगाडि सर्यो, रुसले एक्लै पार लगाउने स्थिति बनेन, किनभने जर्मनको सेना कब्जा गर्दै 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 पुरै युरोप लिने स्थिति बनिसकेको थियो। त्यसपछि ब्रिटेन पनि फ्रान्स पनि हातेमालो गर्न तयार भए। जर्मनीका शासक, इटलीका शासक एक कित्तामा उभिए, अरू अर्को कित्तामा उभियो। अमेरिका तमासा हेरेर बस्यो, मौकाको फाइदा लिन खोज्यो। दोस्रो विश्वयुद्ध भयो। त्यसपछि हिटलरको मर्ने बेलामा एकजना मलामी जाने मान्छे पनि भएन, मलामी जाने पनि कोही भएनन्। कतिसम्म बौला भन्दाखेरि मर्ने बेलामा एउटा केटी खोजेर बिहा गरेर मर्यो। यस्ता बौलाहरू भएका देखिएका छैन। संसारलाई ध्वस्त गर्ने, मानव जातिलाई नै समाप्त पारिदिने, न म बाँच्छु न कसैलाई बाँच्न दिन्छु भन्ने यस्ताहरू हुन्छन् भनेर आत्तिनुपर्ने केही आवश्यकता छैन। त्यसो हुनाले यहाँ मैले भन्न खोजेको के भने अहिलेकै संसारमा तपाईँ देख्दै हुनुहुन्छ, सामान्यतया हामीले के सुन्ने गरेका छौँ, अमेरिकाको साथमा युरोप छ, नाटो भन्ने एउटा सङ्गठन छ, अमेरिकाले चीनको विरोधी भएको हुनाले भारतलाई पनि साथमा लिन्छ, पाकिस्तानसँग उसको दुश्मनी भएको हुनाले भारतलाई साथमा लिन्छ भन्ने सुनेको होइन हामीले। तर अहिले के भयो, ट्रम्पले भन्यो मोदीलाई, तिमीले रुसबाट यदि तेल ल्यायो, ग्यास ल्यायो भने तिम्रो सामानको भन्सार शुल्क म दोब्बर गरेर दिन्छु। त्यो भएपछि भारतले पनि भन्यो, ए तिम्रो धम्कीबाट म डराउँछु, म रुसबाट सस्तोमा पाउने भएको हुनाले भारतको हितका लागि म त्यही गर्छु, तिम्रो आदेश मान्नेवाला छैन। मैले यो किन भन्न खोजेको भने संसार हामीले सोचे जस्तो छैन, विभिन्न खालका जटिलताहरू छन्। भारत र पाकिस्तानको बिचमा युद्ध पनि पुग्यो, त्यो युद्धको असर नेपालमा पर्ने हो कि भन्ने समस्या खडा भयो। अमेरिकाले नेपालमा आफ्नो आधार बलियो बनाउँदै चीनलाई घेराबन्दी गर्न खोज्यो। नेपालले के गर्ने? कसै कसैले भने विरोध गर्ने, मुकाबला गर्ने, या गर्ने वा गर्ने। मलाई चीनका एउटा राष्ट्रपति, पछि भएका राष्ट्रपतिले सुनाएका थिए, कुरोले हुँदो रहेनछ। अनि मैले सम्झेँ मदन भण्डारीको भनाइ, कुराले चिउरा भिज्दैन कामरेडहरू हो भन्नुहुन्थ्यो। कुराले चिउरा त भिज्दैन नि, चिउरा भिजाउनु छ भने कि दुधै चाहिन्छ कि दही नै चाहिन्छ, अरू के भिजाउनुहुन्छ तपाईँ? त्यसो हुनाले यदि टक्कर दिने हो भने बलियो हुनुहोस्। हो, चिनिया नेताले मलाई भने कि हामीले पनि अब ठुल्ठुला शक्तिलाई टक्कर दिने हो भने हामीलाई बलियो बन्न त दिनुहोस् पहिले, हामी धेरै कमजोर भएका छौँ। हो, कमजोर भएकै हो, किनभने तङ सियाओपिङ आउनुभन्दा पहिले चीन धेरै कमजोर भएको थियो। गलत नीतिको कारणले गर्दाखेरि त्यो नीतिमा तङ सियाओपिङले सुधार गरिदिए र उनले के भने अब नयाँ किसिमको नीति लिएर जानुपर्छ, पुरानो समाजवादको नाममा गफाडी समाजवादले केही गर्दैन, कामकाजी समाजवाद चाहियो हामीलाई। अनि उनले भने कि बिरालो कालो छ कि बिरालो सेतो छ त्यो हेर्ने काम नगर, त्यसले मुसा मार्न सक्छ कि सक्दैन, त्यसमा क्षमता शक्ति छ कि छैन त्यो हेर, अर्थात् गरेर देखाओ भन्नु पर्छ। गर्ने मान्छे चाहियो हामीलाई।
अस्ति सुदूरपश्चिमका र कर्णाली प्रदेशका साथीहरूसँग मेरो भेट भयो। उहाँहरूले भन्नुभयो, कमरेड अरू गफ गर्छन् होला, 10 सिटका कुरा गरेर हाम्रो पार्टीको इज्जत लिन खोज्छन् अरूले होला, हामी यही एउटा प्रदेशमा 10 सिट ल्याएर देखाइदिन्छौँ भनेर पुरै उनीहरूले डाटा प्रस्तुत गरे, एक एकवटा आँकडा प्रस्तुत गरे। सुदूरपश्चिमले त्यही भन्यो, यदि राम्रो ढङ्गले चल्ने हो भने हामी सुदूरपश्चिममा पनि तहल्का मचाइदिन्छौँ। अस्ति भर्खरै म हिजो मात्रै आउँदैछु मधेसबाट। मधेसका साथीहरूले भने हामीलाई पनि पार्टीले त्यही ढङ्गले उ गर्यो भने हामी मधेस प्रदेशबाट पनि कमसेकम 10 सिट हामी जिताएर देखाइदिन्छौँ। देखाए पनि सबलाई हराएर उनीहरूले स्थानीय तहमा विभिन्न तहमा एक्लै पनि जितेर देखाए पनि। त्यसो हुनाले कुरो के छ भन्दाखेरि हामी आफ्नो गाउँ हेर्छौँ, भेट भएका मान्छे हेर्छौँ, निराश भएका मान्छेसँग कुरा सुन्छौँ, आफै पनि निराश भएर बस्छौँ, निराशै निराश बनाउँछौँ। त्यसो केही काम छैन। जहिले पनि सकारात्मक उदाहरणलाई पेश गर्नुपर्छ, जहिले पनि उज्जवल सम्भावनाका कुरालाई अगाडि सार्नुपर्छ, जहिले पनि सफल होइन्छ भन्ने विश्वासका साथ चल्नुपर्छ। के हुन्थ्यो? अमेरिकाको राष्ट्रपति कतिचोटि फेल भएका छन् थाहा छ जाँचमा? अब्राहम लिङ्कन यो त कहिले पनि केही गर्न सक्दैन भन्ने मान्छे उनी गएर तेस्रो पटकको जाँचमा पास पनि भए अनि राष्ट्रपतिमा पनि पहिले हारेको मान्छे जितेर नयाँ इतिहास नै कायम गरिदियो। छैन संसारमा? संसारमा धेरै यस्ता उदाहरण छन्। त्यसो हुनाले हामी किताब पढ्छौँ, ज्ञान हासिल गर्छौँ, राम्रा राम्रा कुरालाई उदाहरणको रूपमा प्रस्तुत गर्छौँ। मैले भन्ने गर्छु, यो धरतीमा राम पनि छन्, रावण पनि छ, कंस पनि छ, कृष्ण पनि छ। एउटा उदाहरण हो त्यो। केबाट सिक्ने हामीले, केबाट प्रेरणा लिने हामीले? त्यसो हुनाले हाम्रो क्लासमा पनि मैले भन्ने गर्छु, नैतिकताको शिक्षा दिनुहोस्, ज्ञानको शिक्षा दिनुहोस्, आत्मविश्वासको शिक्षा दिनुहोस्, पार लगाइन्छ भन्ने शिक्षा दिनुहोस्, त मानव जीवन सार्थक हुन सक्छ। यो मानव जीवनलाई सार्थक गराउनका लागि कम्युनिस्ट पार्टीको सिर्जना भएको हो र कम्युनिस्ट पार्टीको नेता भएको नाताले हामी आत्मविश्वासले ओतप्रोत हुन्छौँ। आत्मविश्वासको दुईटा पक्ष छ, एउटा कठिनाइ र जटिलतालाई हेर्दै नहेर्ने अनि बड्याङ खाएको खाएकै गर्ने, अर्को त्यसैलाई सबभन्दा ठुलो ठान्ने अनि राम्रो सम्भावना देख्दै नदेख्ने, हरेस खाएको खाएकै हुने। त्यसो हुनाले जहिले पनि दुईटै पक्षको, त्यसो हुनाले यो द्वन्द्ववादको नियम भनिन्छ, असल कमसल, उज्यालो अँध्यारो, सफलता असफलता एउटै सिक्काका दुईटा पाटा हुन्, एउटै सिक्काका दुईटै पाटा हुन्। हिजो म त्यहाँ रौतहट जिल्लाको प्रशिक्षण कार्यक्रममा थिएँ। मैले उहाँहरूलाई एउटा कागज तयार गरेर दिएँ। हाम्रो लक्ष्मणजीलाई भने तुरुन्त तयार गर्नुहोस्, अनि त्यसो उहाँले तयार गरेर दिनुभयो र कार्यक्रमलाई बिचमा स्थगित गरेर आधा घन्टामा त्यहाँको 4वटा निर्वाचन क्षेत्रको निम्ति 4वटा ग्रुप, अनि त्यो 4वटा ग्रुपमध्ये 8वटा प्रदेश सभाको निम्ति 8वटा विश्लेषण गर्ने ठाउँ, त्यहाँ रहेका पालिकाको निम्ति पनि पालिकाका साथीहरू एक ठाउँमा बसेर त्यो पालिकाको वार्ड वार्डको पनि अवस्था के छ, पहिलो नम्बरमा कुन पार्टी, दोस्रो नम्बरमा कुन पार्टी आजको मितिमा के छ, तेस्रो नम्बरमा कुन पार्टी, चौथो नम्बरमा कुन पार्टी, पाँचौँमा कुन, चौथोमा कुन, हामी जित्न सक्ने सम्भावना भएको कति, जित्ने सुनिश्चित भएको कति, हामी अत्यन्तै कमजोर भएको कति, हाम्रा विरोधीहरूको पुरै कब्जा भएको कति सबै विश्लेषण गरेर उहाँहरूलाई दिनुभयो र कहाँ कहाँ मेहनत गर्नुपर्छ, कहाँ कहाँ शक्ति पठाउनुपर्छ। अब उहाँहरू के गर्दै हुनुहुन्छ भने पालिका अभियान सुरु गर्ने, पालिकाको घर घरमा जाने, घर घरमा टोल टोलमा जाने र जनतालाई हाम्रो पार्टीको सन्देश दिने। यो पार्टी किन ठिक छ, यसको विचार समाजवादको विचार भएर हो। समाजवादको विचारले के भन्छ? उसले न्यायको कुरा गर्छ, समानताको कुरा गर्छ, उसले रोजगारीको कुरा गर्छ, उसले सुखी जीवनको कुरा गर्छ, उसले समृद्ध जीवनको कुरा गर्छ र मानव जातिको कल्याण गर्ने कुरा गर्छ। महिलामाथि हिंसा ज्यादती गर्न पाइँदैन भन्ने कुरा गर्छ। त्यसले ठुला र तल्लो, माथिल्लो र तल्लो जात भन्दैन, अनि विभिन्न समुदायको बिचमा विभेदलाई स्वीकार गर्दैन। हो, यी सबै कुराको सिद्धान्तको नाम हो समाजवाद। त्यो समाजवादको कार्यक्रमलाई हाम्रो पार्टीको दशौं महाधिवेशनले पारित गरेको छ। कुनै कम्युनिस्ट पार्टीले अहिलेसम्म पारित गरेको छैन। त्यो हाम्रो पार्टी मात्रै हो जसले दस्तावेज नै अगाडि सारेको छ। त्यसको निम्ति हामीले प्रतिस्पर्धाको माध्यमबाट गर्ने हो, बन्दुक देखाएर होइन, तर्साएर होइन, शत्रु खोजी खोजिकन हिँडेर होइन। जो यसको विकासमा बाधक हुन्छ त्यही हुन्छ शत्रु। त्यसो हुनाले अहिले परिस्थिति हेरिकन कसरी हाम्रो पार्टीको सामु सबभन्दा समस्या को भएको छ, साँच्चै समस्या को छ? एमालेको नेतृत्व भएको छ केपी ओली। यथार्थ त्यही। एउटा कम्युनिस्ट पार्टीको निम्ति समस्या कथित कम्युनिस्ट पार्टीको नेता आफै भएको छ। अनि कसै कसैलाई के लागेको छ भने कसरी काङ्ग्रेसलाई शत्रु बनाउने अनि हाम्रो पार्टीबाट टाढा बनाइदिने, कसरी माओवादीसँग दोस्ती तोडिदिने, हाम्रो पार्टीलाई ठिङ्ग एक्लो उभ्याइदिने र पार्टीलाई कमजोर बनाउने सोच, खतम बनाउने सोच, यस्ता सोचलाई स्वीकार गर्न सकिँदैन। त्यसो हुनाले यहाँ तपाईँहरूले जनताका समस्याहरू राख्नु भएको छ। अस्ति मलाई यहाँ आउनु भएन, रामेश्वर श्रेष्ठले भन्दै हुनुहुन्थ्यो, हामीले सम्भवतः लोड सेडिङको बारेमा हामीले जोरदार रूपमा आवाज उठायौँ, दबाब र धम्की दियौँ, चुनौती दियौँ, बल्ल विभिन्न निकायको ध्यान आकर्षित भयो। हो, यी सबै कुरामा के जुलुस निकाल्न सकिँदैन? 100 जना भएर तपाईँहरू नगरपालिकाको मेयरलाई भेट्न सकिँदैन? भेट्दैन भने ज्ञापन पत्र त्यहाँ पत्रकारको सामुमा प्रस्तुत गर्न सकिँदैन? मन्त्रीलाई भेट्न सकिँदैन? सरकारका कसलाई कसलाई भन्नुपर्ने हो त्यहाँ पुर्याउन सकिँदैन? र एउटा मेसेज किन दिन सकिँदैन? हो, यो पार्टीले 17 नम्बर वडामा भए पनि 17 नम्बर वडाका जनताको आवाज उठाएको छ। त्यसो हुनाले त्यसो भएको हुनाले यो 16 हो, 16 नम्बर वडा त्यसले पहल गर्यो भने 3200वटा वडामा प्रभाव पर्छ। 32वटा वडा मात्र नै सिङ्गो काठमाडौँ उपत्यकामा प्रभाव पर्छ, सिङ्गो काठमाडौँ जिल्लामा प्रभाव पर्छ। जिल्लाको पार्टीले पनि जिल्लाको इस्युहरू लिएर चाहिँ अगाडि बढ्न सकिन्छ। त्यसो हुनाले शक्ति जबसम्म प्रदर्शन गरिँदैन प्रभाव पर्दो रहेनछ। नेपालको राजनीतिलाई प्रभाव पार्ने घटना घटेको थियो कि थिएन? के लाग्थ्यो भने आजै राजा आउने हुन् कि फर्केर भोलि नै आउने हुन् कि के ठेगान छैन। राजावादीहरूको मनोबल कति बढेको छ, कति बढेको छ। राजा आऊ देश बचाऊ भनिरहेका छन् अनि फुर्ती देखाउँदै कहिले दुर्गा प्रसाई जागिरहेको छ, कहिले अर्को त्यो रामेछापकै ती बुढा मान्छे नवराज सुवेदी ऊ पो जाँगर देखा पर्न थालेको छ। राजेन्द्र लिङ्गदेनले पो पार लगाउलान् भन्ने कुरा भइरहेछ।
अनि त्यसपछि हाम्रो मकवानपुरको के नाम हो, कमल, उनले नै गर्ने हुन् कि क्या हो भन्ने परिरहेछ। त्यो सबै देखेपछि समाजवादी मोर्चाले एक्लै आँट गर्यो। ठुल्ठुला पहिलो नम्बर शक्तिले पार्टीले गरेन, दोस्रो नम्बर पार्टीले गरेन। हामीले सोच्यौँ यो हाम्रो कर्तव्य हो। तपाईँहरू सबैको साथ रह्यो, विशाल सङ्ख्यामा आउनुभयो त्यहाँ भ्रिकुटी मण्डपमा। त्यहाँ पार्टीको कलम चिन्ह बोक्दै नारा लगाउँदै तपाईँहरू त्यहाँ जाने बित्तिकै मान्छेलाई के पर्यो भने यही पार्टीका मान्छेहरूको सबभन्दा ठुलो सङ्ख्या यहाँ आयो कि क्या हो भन्ने मलाई कानमा खुसुक्क प्रचण्डजीले भन्नुभयो, तपाईँहरूको त साथीहरूमा निकै उत्साह पो रहेछ। अनि उहाँले म त तिमीहरू पनि फोन गरेर बोलाउ बोलाउ बोलाउ, उहाँहरूले पनि जाँगर देखाउनु भयो, विप्लव समूहले पनि जाँगर देखाए। त्यो यति ठुलो भयो कि त्यो राप्रपा या राजावादीहरूको आन्दोलन त्यसपछि त कता हरायो कता हरायो। मूल्य हामीले तिर्नु पर्यो। हाम्रो पार्टीको अफिसमा आगो लगाइदिए, सबै तोडफोड गरिदिए, मेरै घरमा ढुङ्गा मुढा गरेर त्यत्रो क्षति पुर्याए। त्यो त हामीले क्षति त बेहोर्नु पर्यो, तर सामना गर्ने आँट हामीले देखायौँ। पहिलो नम्बर नहुँदा पनि, दोस्रो नहुँदा पनि हामीले आँट नदिएको भए के प्रचण्डजीले एक्लै गर्न सक्नुहुन्थ्यो? यो हुनु पर्यो। त्यसो हुनाले सक्छौँ हामी, साथमा जो जो साथमा लान सकिन्छ साथमा लाने हो। राजनीतिमा कहिले पनि एक्लो बन्ने होइन। जति बेलासम्म पाइलामा पाइला मिलाएर अगाडि बढ्छ त्यति बेलासम्म लाने हो। अनि सँगसँगै हिँडेसम्म हिँडेर लानुपर्छ। हिँड्नै सक्दैन र खुट्टा समातेर रोक्न खोज्यो भने फालिदिनुपर्छ, कि हिँड भन्नुपर्छ कि बाटो छोड भन्नुपर्छ। यही हो विकास र प्रगतिको नियम। त्यसो भएको हुनाले कुरा के छ भने कि यो सरकार जनताको समस्यासँग जोडिएको छैन, उसलाई कुनै मतलब छैन। अब यो एम्बुस नम्बर त्यो अङ्ग्रेजीमै राखेर पनि गर्नुपर्ने के त्यस्तो गैर आइलागेको छ भनेपछि यहाँ अनेक खेलहरू चलिरहेको छ। त्यसो हुनाले कुनै चिजहरू छ भने त्यो यदि एकदम जायज छ भने सबैको बिचमा छलफल र बहसको विषय बनाएर त्यो औचित्यपूर्ण छ भने त्यसलाई स्वीकार गर्न लगाएर गर्न सकिँदैन थियो, तर त्यस्तो छैन। सरकारको बजेटको चाहिँ जुन विन्यास हुने गरेको छ, विकासको कामको प्राथमिकता क्रम तोकिने गरेको छ, त्यो नै त्रुटिपूर्ण छ। देशमा अहिले यो कृषि प्रधान देश हो, मान्छेको दैनिक उपभोगका वस्तुहरू नेपालमा उत्पादन गर्न सकिन्छ। फलफुलको खेतीदेखि लिएर धान मकै कोदोदेखि लिएर यस्ता चिजहरूको यहीँ पर्याप्त उत्पादन गर्न सकिन्छ। तर अहिले बाँझो छ जग्गा, युवाको विदेश पलायन भइरहेको छ, उनीहरूमा उत्साह जगाउन सकेका छैन। त्यो किसानको सामान हामी राज्यले किन्ने काम गरिदियो भने दुध उत्पादन गर्ने किसानहरू दुध बिक्री नहुँदाखेरि राज्यले किनिदिने, किसानलाई मूल्य दिने, किसानलाई घाटा नहुने। उखु किसानकाहरू आन्दोलन गरिरहेका छन्, राज्यलाई मतलब छैन। अनि चिनी कारखाना बन्द हुन्छ कि हुँदैन? त्यो बन्द हुने बित्तिकै किसानलाई पनि घाटा, रोजगार मजदुरलाई पनि नोक्सान, देशको राजस्वमा नोक्सान, विदेशी आयात गर्नुपर्ने बाध्यता, यो सबै चिजहरू जोडिएका छैन। तर यो सरकारलाई मतलब छैन। त्यसो हुनाले एउटा कुरा तपाईँहरूले एउटा ल्याउनु भयो कि यस्ता कार्यक्रमहरू पार्टीले गरिरहनुपर्छ। बल्ल गरियो यो 16 नम्बरमा भन्नुभएको छ, 7 नम्बर निर्वाचन क्षेत्रमा बल्ल भएको छ भन्नुभएको छ। त्यो हो भने ममा गरौँ, अबदेखि त्यस्तो गर्दैनौँ भनौँ, यही सिकौँ 6 नम्बरले पनि, यही सिकौँ 8 नम्बरले पनि, त्यही सिकौँ। अरू कसले कसले हो जसले नगरिहाले सबैले सिकौँ। गरिहाले हामीले गरेका छौँ, सुनाउँ भनौँ, गरेको प्रचार गरौँ। हाम्रो बानी के छ भने गरेको प्रचार नगर्ने, नगरेको मात्रै गीत गाएर हिँड्ने। जहिले पनि गरेकाको प्रचार गर्नुपर्छ, पहिले गर्ने कामको प्रचार गर्नुपर्छ। जम्मै बजेट हामीले ल्याउने, विरोधीले त हामीले पो ल्याएको भनिदिने, अनि हाम्राले त खोइ कमरेड यस्तो पो भन्छ भन्दै खण्डनै नगर्ने। यो हाम्रो पनि कमजोरी छ। त्यसो हुनाले यहाँ मैले भन्न खोजेको के हो भने यी देशका एक भारी समस्याहरू छन्, युवा पलायनका समस्यादेखि लिएर अहिले भर्खरै यो देशमा मान्छे पढ्न नपाएर त्यो स्टाफ नर्स पढ्नलाई इन्डियामा पढ्न जान्छन्, विदेशमा पढ्न जान्छन्, एमबिबिएस पढ्न अन्त जान्छन्, अनि यहाँ राज्यले कोटा बढाइदियो भनेर अनसन बस्छु भन्छ। होइन, सरकारी छुट दिएर गर्ने कुरा सबभन्दा राम्रो कुरा हो। त्यो भएन भने प्राइभेट पनि त खोलेको छ त नेपालमा, नेपालीले नै खोलेको छ नि। अर्को वैकल्पिक व्यवस्था नभएसम्म त नेपाली उद्यमीहरूले, नेपाली लगानीकर्ताहरूले, नेपाली शिक्षाविदहरूले यदि खोलेका छन् भने त्यो कलेज बन्द गरिदिने, विद्यार्थी नै छैनन् भने बेग्लै कुरा। विद्यार्थीहरू चाहिँ यहीँ नेपालमा रोजगारी यहीँ काम गर्छु भन्दैछन् भने, पढ्छु भन्दैछन् भने पढ्ने अवसर यहाँ दिनुपर्छ। त्यसो हुनाले यस्ता कुरामा त्यो अनसन बस्ने कुरा पनि गलत, त्यसलाई साथ समर्थन दिने कुरा पनि गलत, पहिले पनि सरकारले घुँडा टेक्ने कुरा पनि गलत, त्यो बेला पनि मान्न हुँदैन। म त्यसको उहिलेदेखि विरोधी, त्यो तरिकाको विरोधी मान्छे। त्यसो हुनाले यहाँ तपाईँले जुन कुरा उठाउनु भएको छ त्यो बडो उचित छ। त्यसो हुनाले पनि अब जहाँसम्म विद्या भण्डारीको कुरा आएको छ, विद्या भण्डारीजीलाई सदस्य कसले बनायो? तपाईँको सदस्यता कायम छ भनेर कसले वचन दियो? भोलि तपाईँ भए अध्यक्ष पनि हुन सक्नुहुन्छ एमालेको भनेर कसले भन्यो? प्रमाण चाहिन्छ? अहिले म सुनाइदिउँ तपाईँलाई, यहाँ यो मेरो मोबाइलमा छ, आजभन्दा 6 महिना पहिले भाषण गरेको, एकजना कोले भाषण गरे म नामै नभनिहालौँ, पुगिहाल्छ फेरि कानमा। त्यसो हुनाले यति मात्रै बुझ्नुहोस्। विद्या भण्डारीजी तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ एमालेको अध्यक्ष किन नहुने भन्ने, अहिले अध्यक्षको निम्ति हेर्ने एकै खुट्टा बाँच्ने हो कि आँखै निकालिदिने हो, त्यस्तो ढङ्गले चाहिँ बिचरा विद्या भण्डारीलाई सताउन पाइन्छ। अहिले धेरै साथ दियो भने पनि फेरि नोक्सान विद्याजीलाई होला, मलाई धेरै बोल्न नलाउनुहोस्, यति मात्रै भन्दा बुझिहाल्छ। क भनेपछि पुरै बुझिहालियो। त्यसो हुनाले चाहिँ अब म यति भन्छु कि पार्टीहरू, कम्युनिस्ट पार्टीभित्र पनि महासङ्कट छ, विभिन्न कम्युनिस्ट पार्टीहरूभित्र महासङ्कट छ। हाम्रो पार्टीभित्र पनि केही मान्छेहरूले गडबडी गरिरहेका छन् र यस्ता कुरा आत्तिने होइन। पार्टीको अनुशासन पालन गरे कि गरेनन्, गर्दैनन् भने त्यसको खुलेआम विरोध गर्नुहोस्। अनुशासनको पालन नगर्ने अनि किन विरोध गरियो भन्ने, अनुशासनको विरोध गर्ने पालन नगर्ने र गर्ने एउटै हुन्छ। पार्टीको पक्षमा बोलेर नबोल्ने एउटै कुरा हुन्छ। अनि त्यसलाई के भन्ने भन्दाखेरि यो त के भन्छन्, यो के को चाहिँ यो गरेको, दुइटै नेताहरू लडाइँ झगडा गरेको आदि इत्यादि होइन। पार्टीको पक्षमा बोल्न जति पनि पाइन्छ, जोड जोडले बोल्न पाइन्छ, यो पार्टी बन्छ, चल्छ, बनाएर चलाएर देखाइन्छ, तर बन्दैन भन्ने पाइँदैन, चल्दैन भन्न पाइँदैन। कहाँ पाइन्छ? कमिटीभित्र पाइन्छ। त्यहाँ भन्नुहोस्, भडास पोख्नुहोस्, त्यो पनि दिन्छ भने सधैँ दुःख दिन पनि पाइँदैन। फेरि त्यस्ता कुराहरू पार्टीको महाधिवेशनको बेलामा गर्नुहोस्, हिम्मत छ भने महाधिवेशनमै त्यसको निम्ति छिनोफानो हुन्छ। त्यसो हुनाले कुरा के छ भने पार्टीको पक्षमा बुलन्दीका साथ अगाडि बढ्नुहोस्। अहिले यो सवालमा हाम्रो पार्टीमा सबैमा एकमत छ।
बाहिर बोल्नु हुँदैन। पार्टी नेताहरूको बिचमा पनि सहमति छ। वामदेव कमडा आउनुभयो, उहाँले भन्नुभयो यो पार्टी बनाएर देखाइन्छ, कमरेड तपाईँ र मैले होइन मिलेर 62-63को त्यो जनक्रान्तिलाई सफल बनाउनका लागि पार लाग्दैन भन्नेहरू थिएनन्, त्यसलाई चुनौती दिएर हामीले पार लगायौँ भन्नु। त्यसो हुनाले पार्टी नेताहरूमा समस्या छैन, मैले पाएको छैन। अलिअलि केही केही कुराहरू बेला बखतमा हुनु एउटा कुरा हो। पार्टीले धेरै सबै जनवर्गीय सङ्गठनको पनि कुरा गरिसकेको छ। युवा सङ्घको यहाँ हुनुहुन्छ नेताहरू, यी पुराना युवा नेता पनि यहीँ हुनुहुन्छ, भर्खर भर्खर युवा उमेर भए पनि। रोशनजी कहाँ बस्नुहुन्छ? रोशन थापाको नेतृत्वमा उहाँहरूले नै एकदम पुरै युवा सङ्घ बनाएर अगाडि बढाइसक्नु भएको छ, सर्कुलर जारी छ, त्यसको विरोधमा जान पाइँदैन। विद्यार्थीहरूको पनि त्यही हिसाबले विद्यार्थी सङ्गठन पनि त्यसबारेमा रामकुमारी झाँक्रीले नै सिधै प्रश्न पारिसक्नु भएको छ। त्यही हो पार्टीको आधिकारिक, अनाधिकारीको कुनै काम छैन। त्यसो हुनाले यो पार्टीलाई अगाडि बढाउन खोजेको हो भने पार्टीको नियम कानुन अनुशासनको पालना गर्नुपर्छ र यो पार्टीको भविष्य छ। त्यसो हुनाले हामीले सबै मिल्ने शक्तिहरूलाई मिलाएर जान चाहन्छु। अहिले समाजवादी मोर्चामा पनि अरूलाई पनि सकिन्छ कि हामी कोसिस गरिरहेका छौँ। त्यसै गरी हामी राष्ट्रियताको सवालमा पनि, देशभक्तिको सवालमा पनि हाम्रो अहिले कालापानी र लिम्पियाधुराको ठुलो समस्या परिरहेको छ। चिनियाहरूसँग पनि कुरा गर्नुपर्छ, भारतीयसँग पनि कुरा गर्नुपर्छ। हिजो महेन्द्रले गलत काम गरे भन्ने बित्तिकै त्यसैको निरन्तरता हुँदैन। त्यसो हुनाले हाम्रो त्यसमा सबै प्रमाण आधारहरू राखेर तर कूटनीतिक तरिकाले, गाली गलौज गरेर होइन, विरोधी शत्रु बनाएर पनि होइन, कूटनीतिक खुबी त जान्नु पर्यो, त्यो कूटनीतिक कौशलता देखाएर जानु पर्यो। त्यस हिसाबले अगाडि बढ्नुपर्छ। कसै कसैलाई चाहिँ 24 घन्टा के छ भने महाकाली सन्धि राष्ट्रघाती कसले भन्छ? राष्ट्रघाती भन्ने त अल्पमतमा परेर सिद्धियो त, बहुमतले भन्ने होइन। महाकाली नदी साझा हो, पानी आधा आधा हो भाषण गर्ने मान्छे मै, पार्लियामेन्टमा भाषण गर्ने मान्छे मै। त्यसो हुनाले नभएको कुरा गर्न पाइँदैन। ज्ञान छैन भने ज्ञान लिए हुन्छ, तथ्य छैन भने म किताबै दिन्छु, तथ्य प्रमाणको सबै किताब छापिएको छ। त्यसो हुनाले नचाहिने नचाहिने कुरा गर्ने होइन। एमसिसीको बारेमा पनि हामीले भनेका छौँ, नेपालको सार्वभौम सत्तामा असर पार्ने कुरा स्वीकार्य छैन, नेपालको स्वाभिमानमा आँचमा हुने कुरा स्वीकार्य छैन, नेपालको भूमिलाई चीन र भारतको विरुद्धमा प्रयोग गर्ने कुरा मान्न सकिँदैन। यदि त्यो नितान्त आर्थिक सहयोगसँग जोडिएको छ भने, अनुचित शर्त छैन भने त्यसलाई हामी स्वीकार गर्न तयार छौँ। निर्णय त्यही छ, सिँगै पार्टीको निर्णय त्यही हो। कसैलाई लागेको छ, लाग्नेको त लागिरहन्छ, कसैलाई जतिसुकै पनि दिमाग साफ पार्न खोज्यो भने पनि साफै हुँदैन, गर्ने के? त्यसो हुनाले पार्टीले कमिटी प्रणालीलाई पालन गर्छ, कमिटीको बहुमतको निर्णय पार्टीको निर्णय हुन्छ। यही हो कम्युनिस्ट पार्टीको सङ्गठन चलाउने सिद्धान्त र आधार। त्यसै आधारमा हामीले भनिरहेका छौँ कि केपी ओलीले त्यो सङ्गठनात्मक सिद्धान्तको पालना गरेनन्, कमिटी प्रणालीको पालना गरेनन्, छलफल र बहसमा गएनन्। निर्णय सामूहिक निर्णय ठिक छ, अल्पमत बहुमत हुन सक्छ, कसैको चित्त नबुझ्न सक्छ, चित्त बुझ्दैन भने तपाईँको आफ्नो कुरा कमिटीमा राख्नुहोस्, बाहिर गीत गाउँदै हिँड्न पाइँदैन। त्यो गीत कहिले गाइन्छ भने महाधिवेशनको बेलामा गीत पाउनु गर्न पाउनुहुन्छ। सबैलाई कन्भिन्स गर्नुहोस् न, भइगयो नि। तर 5 वर्ष धैर्यता त हुनु पर्यो, 4 वर्ष धैर्यता त हुनु पर्यो नि। जनताको बहुदलीय जनवादको बारेमा त्यत्रो पाँचौँ मासमा बहस भएन। जनताको बहुजनवाद गलत हो भनेर भन्नेहरू हारेका होइन, मदन भण्डारीको विचारले जितेको होइन। त्यसो हुनाले अहिले पनि प्रतिस्पर्धाको राजनीतिमा हामी विश्वास गर्छौँ र हाम्रो समाजवाद एकदलीय समाजवाद होइन, यो बहुदलीय प्रतिस्पर्धा सहितको समाजवाद हो। यो कुरालाई बुझेर हामी तपाईँ सबै अगाडि बढ्नुपर्छ। यस अर्थमा मैले भन्न खोजेको कुरा के हो भने चाहे लोड सेडिङको समस्या होस्, काठमाडौँको फोहोर मैलाको समस्या होस्, स्थानीय विकाससँग जोडिएको कुरा होस्, मल खादका किसानका समस्या होस्, युवा बेरोजगारीका कुरा होस्, युवाको विदेश पलायनका कुरा होस्, या हाम्रो शिक्षा प्रणालीमा रहेका समस्याको कुरा होस्, शिक्षकहरूकै न्यायोचित मागका कुराहरू हुन्, चाहे किसान मजदुरका न्यायोचित मागका कुरा हुन्, बुद्धिजीवीका युनिभर्सिटीसँग जोडिएका मागका कुराहरू हुन्, ती सबै कुराहरूमा हामी सबैको न्यायोचित कुरालाई, जायज कुरालाई हामी साथ दिन्छौँ। संसदमा पनि कुरा उठाउँछौँ, उठाएका पनि छौँ, प्रदेश सभामा पनि कुरा उठाउँछौँ, उठाएका पनि छौँ। सडकमा उठाउनु पर्ने स्थितिमा सडकमा पनि हामीले उठाउने काम गर्नुपर्छ। अस्ति म आफै पनि उखु किसानको त्यत्रो धरना भइरहेको ठाउँमा पुगेँ। उनीहरूले सम्झ मलाई याद गराए कि तपाईँ प्रधानमन्त्री भएको बेलामा हामीलाई तपाईँले अनुदान रकम दिने तपाईँ पहिलो प्रधानमन्त्री हो। खै हामी प्रचारै गर्दैनौँ। हाम्रै पार्टीको अध्यक्षले चाहिँ उखु किसानको समस्यालाई हल गर्नका लागि अनुदान रकम त्यत्रो ठुलो सङ्ख्यामा रकममा दिनुभएको थियो भने जोरदार रूपमा भन्दै हिँडै हुँदैन। त्यसो हुनाले पनि जानकारी पनि नहुने, जानकारी भए पनि भन्न नसक्ने, यो चिज हुनु हुँदैन। पुरै उच्च मनोबलका साथ तपाईँहरू अगाडि बढ्नुहोस्।